はじめまして。
はい、はじめまして。
अमिता सान।
はい。
क्वेसन गर्छु, त्यसको चाहिँ जवाफ दिनु ल।
ए हस्, हुन्छ।
तपाईँको कन्ट्र्याक्टमा भएभन्दा फरक काम गर्नुभएको छ र?
छैन।
अनि एचआरसी बाहेक अरू कुनै केही काम गर्नुभएको छ?
छैन, एचआरसीमा मात्रै हो।
हजुर। अनि स्वास्थ्य र सुरक्षालाई ध्यानमा दिई काम गर्नुपर्छ कि नै, के लाग्छ हजुरलाई?
पर्छ।
हजुर। कन्ट्र्याक्ट अनुसार टाइममा स्यालेरी पाउनु भएको छ र स्यालेरी मतलब स्केल अनुसार पाउनु भएको छ?
हजुर। स्यालेरी फेरि एकचोटि भनिदिनु त।
जस्तो कन्ट्र्याक्ट पेपरमा साइन गर्दाखेरि जुन तरिकाले स्यालेरीको गर्नुभएको थियो नि एग्रिमेन्ट, त्यही अनुसार पाउनु भएको छ?
हजुर।
अनि आवश्यक पर्दाखेरि बिदाहरू पाइराख्नु भएको छ?
हजुर।
अनि बस्ने व्यवस्थाहरू गरेको छ?
हजुर, छ।
अनि खाना र बस्न लाग्ने शुल्क कन्ट्र्याक्ट बमोजिमै छ?
हजुर।
हजुर। अनि तपाईँ काम गर्दा कसैले धम्की दिने, त्यस्तो प्रेसर दिने वा त्यस्तो अनैतिक क्रियाकलापहरू त्यस्तो भएको छ?
छैन त्यस्तो त।
छैन है। अनि ब्याङ्क कार्ड जस्ता सम्पत्तिहरूको उचित तरिकाले व्यवस्थापन भएको छ?
हजुर। हजुर।
अनि जाइरो कार्ड र पासपोर्ट तपाईँ आफैसँग राख्नु भएको छ?
हजुर।
हजुर। अनि निजी जीवनमा स्वतन्त्रपूर्वक जिउनु भएको छ?
हजुर, छ।
हजुर। दैनिक जीवनमा कुनै केही समस्याहरू छ?
त्यस्तो छैन।
अनि स्वास्थ्यमा केही समस्याहरू?
हजुर, छैन त्यस्तो।
है। अनि तपाईँसँगै काम गर्ने कामदारहरू अवैध रूपमा कार्यरत छन् र इलिगली काम गर्ने मान्छेहरू हुनुहुन्छ? अमिता सान।
हजुर।
इलिगली रूपमा काम गर्ने हुनुहुन्छ कोही?
छैन त्यस्तो त।
ए हस्, हस् त नि, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। यति नै हो।
हस्।
お疲れ様です。
हस्। お疲れ様でした。
हस्।